नमस्कार बुवा।
नमस्कार सेवारो।
कति वर्ष पुग्नुभयो?
म अहिले 74 वर्षमा।
74 वर्ष पुग्नुभयो।
हजुर।
हजुरको नाम?
नाम कर्णजङ लिम्बू केदेम।
अहिले तपाईँहरूको यो इटहरी 3को यो सिंह देवी टोल विकासमा चाहिँ अहिले भव्य रूपमा काम भइरहेको छ होइन?
हजुर।
यो अहिले जनता नै उठ्नुपर्ने अवस्था किन आयो होला त?
अब जनता नै उठ्नुपर्ने अवस्था चाहिँ किन आयो भने हामी धेरै गरिबी भयौँ होइन, अब अल्छी पनि भयौँ हामी धेरै। यो किनभने अब यो हाम्रो सरकारले पनि अब होइन, यो चाहिँ किनभने किन उठ्नु पर्यो भन्दाखेरि अब स्वतन्त्र नागरिक समाज नै जाग्नुपर्छ भन्ने विषय हो होइन।
स्वतन्त्र नागरिक समाज भनेको चाहिँ के रहेछ त बुवा?
स्वतन्त्र नागरिक आफ्नो इच्छाले हिँड्ने, इच्छाले काम गर्ने होइन, त्यसैले म चाहिँ भन्छु कि स्वतन्त्र नागरिक समाज।
तपाईँ जतिको अलिकति वृद्ध अवस्थाको मान्छेलाई स्वतन्त्र नागरिक समाज मन पर्नुको कारण?
मन पर्नुको कारण चाहिँ यो हाम्रो हर्क साम्पाङको अभियानलाई हामीले सुरुमा नै उहाँले भेटेर यहाँ आएर हामीले यहाँ सुरु गरेको होइन, लगभग 2 साल भइसक्यो होला होइन। अनि किनभने उहाँको अभियानहरू चाहिँ धेरै राम्रो होइन, मन पर्यो। अनि त्यसले गर्दाखेरि लु न भनेर हामी स्वतन्त्र
हर्क साम्पाङको अभियान मन पर्यो। अनि हर्क साम्पाङभन्दा अगाडिका राम्रा राम्रा नेताहरूको चाहिँ मन परेन तपाईँलाई?
पटक्कै मन पर्यो। म चाहिँ अहिलेसम्म त्यो नेताको पछाडि म कसैसँग पनि म भोटर मात्रै हो, जसले मन पर्यो त्यसले दिने। म कुनै
हर्क साम्पाङ आउनुभन्दा अगाडि कुन कुन नेता मन पर्थ्यो तपाईँलाई?
नेता भने कुनै पनि मन परेन मलाई। अनि जसले अब भोट नदिई पनि नहुने, त्यस कारणले जसले मन पर्यो त्यसले दियो।
अहिले हर्क साम्पाङमा चाहिँ के देख्नुभयो त तपाईँले त्यस्तो?
हर्क साम्पाङमा चाहिँ किनभने उहाँको अभियान भनेको होइन, यो नेपालभरलाई राम्रो गर्ने, सञ्चालन गर्ने उसको अभियान छ।
हर्क साम्पाङको अरू नेतामा छैन?
अरू नेतामा कोहीमा देखेन, उनीहरूको त पार्टी बनाउने होइन, आफ्नो पार्टी बनाउने, आफ्नो नाताकोता बनाउने होइन, जनताले चाहिँ दुःखी बनाएर उनीहरू मात्रै सुखी बन्ने उनीहरूको अभियान रहेछ। त्यस कारणले मन पऱ्यो।
अरू नेता मन पर्नु छोड अब।
मन परेन, पहिलेदेखि मन नपरेको।
हर्क साम्पाङले चाहिँ के गर्छ त? हर्क साम्पाङले यदि प्रधानमन्त्री भएछ भने हर्क साम्पाङ तपाईँहरू जस्ता जनताले पत्याएर त्यो ठाउँमा देश चलाउने ठाउँमा पुगेछ भने देशमा के परिवर्तन आउँछ? जनताले अलिकति सुख महसुस गर्छन्? के छ बुवा भनिदिनुहोस् आज।
त्यो पक्कै परिवर्तन आउँछ। हर्क साम्पाङ प्रधानमन्त्री धेरै पनि होइन, 4-5 साल चाहिँ बस्यो भने परिवर्तन पक्कै देशमा हुन्छ। हामी जनताले पनि अलिक सुख पाउँछौँ। किनभने हर्क साम्पाङमा के छ, उहाँले फ्याक्ट्री खोल्नुभयो होइन, बेसारको फ्याक्ट्री खोल्नु, अनि त्यो त्यसरी गऱ्यो भने त सबैमा वार वारमा यो के अरे नगर नगरमा त्यसरी गऱ्यो भने त हामी विदेश जानु पर्यो त, दुःख गर्नु पर्यो त, परेन।
परेन नि।
अहिले यसो विचारमा चाहिँ किनभने हर्क साम्पाङले त्यहाँ बेसार खोल्यो, महँगो भयो अरे, यस्तो भयो अरे, खोलेर देखाओस् न त उनीहरूले। लु 800मा भने उनीहरूले 200मा बेचोस्, किन हारिस गर्ने भन्नु चाहिँ चाहे त्यो नेताहरूले जसले विरोध गर्छन्।
भनेपछि होइन, नेताले नै गर त, जनता र देशको लागि, देश जनता र देशको लागि काम गर्न आउँछु भन्ने नेताले नै गर त हर्क साम्पाङको बेसारको विरोध।
अनि त्यही त नि हो त, अनि हो त विरोध गर्यो त, अनि
त्यो विरोध ठिक छ त बुवा? हर्क साम्पाङले बनाएको बेसारको विरोध ठिक छ?
होइन।
के छ त तपाईँलाई के लाग्छ?
अब कसैले चाहिँ अब ठिकै होला, कसैले अलिकति बिचिक होला, तर मेरो मनमा चाहिँ जति विरोध गर्यो हर्क साम्पाङ माथि जाने हो, जति बल पछाडि उति उफ्रिन्छ हो।
तपाईँको मनले के भन्छ? जमिनमा
त्यसले गर्दाखेरि त्यो एक त हुनु त नराम्रो विरोध गर्नु, काम गर्ने मान्छेले त विरोध गर्नु त नराम्रो नै हो, तर अब राम्रै भनौँ, उनीहरूले विरोध गरेकै राम्रो हो। किनभने बल पनि जति पछाडि उति उफ्रिने त हो।
पछाडि राखोस्।
होइन?
झरिरहेको छ।
भनेपछि तपाईँलाई हर्क साम्पाङसँग चाहिँ पुरा विश्वास छ।
विश्वास छ, पक्का विश्वास छ। दुई सालदेखि 4 सालसम्ममा यहाँ नेपालको चाहिँ प्रधानमन्त्री बनायो भने चाहिँ उसले चाहिँ पक्का केही न केही ल्याएर आउँछ, छनक आउँछ, आउँछ,
देशमा छनक आउँछ, परिवर्तनको छनक आउँछ। अहिले पछिल्लो समयमा हर्क साम्पाङलाई चाहिँ अगाडि बढ्नु नदिन सारा पार्टी लागे, राज्य लागे भन्छ, तपाईँको मनले के भन्छ?
लागेकै हो नि त्यो त। मेरो मनले मात्रै हो नि, छर्लङ्गै देखिहालेको छ नि त, लागेकै हो नि त हर्क साम्पाङले ऊ गर्नुको लागि त होइन, लागेकै हो। अनि किनभने तर त्यत्रो पार्टी लागेर के गर्छ, जनता त छन् नि, जनताले सहयोग सहायता दियो भने के त्यो नेताहरू हामीले त चुनेर पठाएको त हो, भोट दिएर हो। अहिले दुनियाँभरको के पार्टी के पार्टी, कोही राजा पार्टी, कोही के पार्टी ल्याउने, के राजा पार्टीले चाहिँ तिनीहरूले भोट दिएर पठाएको हो त तिनीहरू, होइन नि।
होइन नि।
त्यस कारणले त हामी नै हो नि त भोट दिएर पठाउनु। अहिले हाम्रो हर्क साम्पाङ मेयरज्यूको चाहिँ किनभने सबै संसारै भनौँ न, यहाँ नेपालमा मात्रै होइन, दुनियाँ सिक्किम, दार्जिलिङ, उता कहाँ कहाँ सबै उसको अभियानमा लागिरहेको छ। अनि त्यो
तपाईँहरूले पनि इटहरीमा गर्नुभएको थुप्रै भइसक्यो होइन?
थुप्रो भयो, थुप्रो भयो।
तपाईँ सुरुबाट चाहिँ जहिले यो स्वतन्त्र नागरिक समाज इटहरीमा चाहिँ खडा भयो त्यो दिनदेखि तपाईँ पनि लागि पर्नु भएको छ, अगाडि बढिराख्नु भएको छ।
हजुर हजुर,
यो समाज परिवर्तन गरौँ, टोल परिवर्तन गरौँ, आफै काम गरौँ भन्नु होइन?
सुरुदेखि नै हो हाम्रो। त्यही त यो। हजुर,
यसरी तपाईँलाई पनि यसो एक किसिमको जोस आयो नि, जाँगर आयो नि, खास के कारणले आयो होला त?
खास के कारणले आयो भन्दा पनि यो अभियान होइन, श्रम दान भनेको होइन, श्रम भनेको यो काम गर्नु हो, काम नगरी खानु पाइन्छ त।
अह अह पाइँदैन त।
अनि यसले चाहिँ सबैले चाहिँ अभियान गरिदिएपछि चाहिँ अलिकति नेताहरू पनि सिक्नु पर्यो। अहिलेको यसो सुन्दैछु कुन कुन नेताहरूको अभियान पनि चल्दैछ अरे, हो त्यसरी आउनुपर्छ क्या अर्को सब।
अह अँ हर्क साम्पाङको जस्तै यो अभियान चलाउनु पर्यो। चलाउँ न बरु, खुट्टा नतानौँ, श्रम गरौँ होइन?
ओ खुट्टा न होइन, हर्क साम्पाङलाई साँच्चै भनौँ भने त उसले पुरस्कार दिनुपर्ने सरकार, नेपाल सरकारले।
अह
तर उसले त पुरस्कार त होइन, त्यसले त के हो के हो खुट्टा तान्ने, त्यसले त झेल लाउने पो कुरा गर्छ।
अँ अँ
अनि त्यस्तो पनि हुन्छ त। अनि नेपाल बन्छ त,
भन्दैन नि।
नेपाल बनाउने होइन नि त यो नेताहरूले त।
तपाईँले हर्क साम्पाङलाई कसरी बुझ्नुभयो? ती विरोध गर्ने जनताकै काम गर्छु भनेर जाने नेताले चाहिँ कसरी बुझ्यो त बुवा?
हर्क साम्पाङ भनेको देश बनाउने अभियान हो, त्यसरी मैले बुझेँ। देश बनाउँछ।
अह
नेताहरूको अभियान चाहिँ के हो भने पार्टी बनाउने, आफ्नो नाताकोता बनाउने, उनीहरू आफै राम्रो राम्रो महलमा बस्ने, राम्रो राम्रो गाडमा हिँड्ने, त्यही मात्रै हो उनीहरूको अभियान, के छैन यो नेताहरूको के छैन अभियान, त्यही हो, त्यति नै
भनेपछि पुरानो नेतासँग तपाईँलाई आश छैन?
छैन, छैन।
किन आश मर्यो त?
के चाहिँ गरेको छ त यो अब 20-30 सालको उसमा के चाहिँ गरेको छ?
केही गरेन?
के गरे अब एउटा कुरा गर्दाखेरि चाहिँ त्यही होला। अब जो माथिबाट यता तलकोले काम गर्छु भन्छ, माथिले दिँदैन, नगर भन्छन्, त्यही हो नेता, फौज जस्तै हो। आर्मीहरू हुन्छ नि त, माथि कमान्डले लु यो काम गर यो नगर भनेपछि चुप लाग्नु पर्यो। अब पार्टी भनेको त्यस्तै हो,
भनेपछि तपाईँको नजरमा चाहिँ हर्क साम्पाङले भन्दा अरुले देश बनाउँदैन।
बनाउँदैन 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 बनाउँदैन। त्यो चाहिँ
भनेपछि हर्क साम्पाङलाई देश चलाउने ठाउँमा पुगाउनु जनताले के गर्नु पर्यो त?
अब पुऱ्याउनु पर्यो नि, जहीँबाट पनि अब सहयोग दिनु पर्यो। अब जनताले दिन्छ हर्क साम्पाङले। यो चाहिँ अलिअलि मैले पनि बुझिसकेँ कि, किनभने हर्क साम्पाङले तर त्यो यहाँ माथि उनीहरूको त्यो के अरे कानुनै अलिक राम्रो छैन होइन। अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनायो भने हर्क साम्पाङ सुरु जान्छ, तर
हर्क साम्पाङ प्रधानमन्त्री बन्छ?
बन्छ त्यो चाहिँ त्यो
कार्यकारी प्रमुख चाहिँ जनताबाट चुनिनु पर्यो।
हो, त्यो भयो भने चाहिँ बन्छ, तर त्यो नै अब बनाउँदैन होला नेताहरू माथि।
नेताले किन बनाउँदैन होला त? किन
अब नेताले गयो भने नेताहरू नै फेल भइहाल्छ, फेल खान्छ, अनि कहाँ बनाउँछ त? तर हामी लड्नु पर्यो नि, जनता लड्नु पर्यो, एकजुट हुनु पर्यो, सबै काम गर्ने मान्छेको लड्नु पर्यो,
काम गर्ने मान्छेको लागि लड्नु पर्यो, एकजुट हुनु पर्यो, सबै मिलेर ठाउँमा पुर्याउनु पर्यो।
एकजुट हुनु। अब अहिले हेर्नु न, यो पार्टीले के गर्यो, बुढाबुढीले पनि छटायो, अलग अलग बनाएर जुदायो। यो श्रमदानले चाहिँ के गर्यो, जम्माले एक ठाउँ बनायो, हो कि होइन?
हो,
यो हेर्नु अहिलेको सबै संस्थाहरू पनि आइराखेको छ। अब उता हामी सबै छरछिमेकी चिनाजाना पनि गयो, परिचय फुटायो, यो अभियानले जनता जुटायो, यसरी काम लगायो, काम गरियो,
भनेपछि पार्टीको अभियानले जनता फुटायो, हर्क साम्पाङको अभियानले जनता जुटायो। जनता खुसी छ।
खुसी। अब खुसी नभई आउँछ त।
ल अब बुवा हामी अन्तिममा छौँ। जाँदा जाँदै सबै तपाईँका छोराछोरी नाति नातिना जस्तो मान्छे संसारभर पुग्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
म त अब के भन्न चाहन्छु भने यही अभियानमा लागौँ होइन, सबै देश विदेशमा बस्नेहरूले पनि यो अभियान लागौँ। अनि जस्तो अब हर्क साम्पाङले मेयरज्यूलाई चाहिँ सपोर्ट गरौँ, त्यति हो।
हुन्छ, हस्।
हस् त, हस्।